म खासामान राई हो। म सल्ले सार्डिसमा सेवा गर्छु। पञ्चायतकालको कुरा यो यस्तो भयो। पुलिस हलदार 6-7 जना आएछन् मलाई पक्रिन। खासामान तै हो भनेर भन्दा हो हजुर भने, लु हिँड, उपप्रधानकोमा हिँड भनेर मलाई पुर्यायो। उहाँ जाँदा त बाइबल के अरे भजनहरू थुप्रो क्रिस्चियनको सबै सिला गरेर के अरे उसमा सिकुवामा थुपारेको रहेछ। अनि रात पर्दै थियो, कार्तिकको महिना थियो। अनि त्यो सबै सोरसार गरेर कुम्लो जस्तो जोगीले जस्तो मलाई बोकायो है। अनि बोकाएर हिँड्यौँ। दिदी बहिनी 3 बहिनी छन् अनि एक भाइ छ, दाजुभाइ, म 2 जना छौँ छोरा मान्छे। अनि हिँड भनेर हिँड्यो मलाई माझमा। अनि कुम्लो बोकेको छु म बाइबलको भजनको जोगीले जस्तो। अनि रात परिगयो, जाँदा जाँदै ऐसेलु खर्क पुग्नु निकै छ। अनि त्यस्तै भएर बल्ल बल्ल राति पुग्यो। मेरो खुट्टा धरफर भयो खुट्टा। त्यस बेला ए त क्रिस्तानी भएर देख्दैनस् भनेर पुलिसले हिर्कायो। अगाडि पनि पुलिस, बन्दुक, पछाडि पनि। अनि त्यसो गरेर लग्यो मलाई बिचमा, हामीलाई बिचमा भनौँ न। अनि स्वाट स्वाट कुट्दै मलाई हिँडाउँछ। अनि यो लौरा के गर्नु, न जोत्दा हुन्छ न गोठाला हुन्छ, गोठाला गर्दा हुन्छ, तँलाई कुट्न स्वाट स्वाट कुट्छ। थानामा पुर्याए राति। अनि थानामा पुर्याएपछि फेरि यति लामो जुङ्गा दारेसँग आयो। अनि त्यस बेला फेरि ऊ चाहिँ सही रहेछ, त्यसले ऊ तैँले कति वर्ष लिस्, कहाँबाट पाइस् भनेर भन्यो। मैले दार्जिलिङमा पाएँ सर भने। यसले ढाँट्यो, कति वर्ष भयो? 3 वर्ष भयो। ल यो गुरु रहेछ। भुँडीमा समात्दै लाछार्दै गर्यो। अनि कुट्यो, कुट्यो, भाटाले कुट्यो, धेरै दुख्यो। अनि मारी फनक्क घुमायो मलाई सहीले। अनि ए पठाएको रहेछ भनेर म हिँडेँ उता ढोकापट्टि। झन् साह्रो मेरो पछाडिमा झन् कुट्यो त्यसले। अनि त्यसो गरेर निकै कुट्यो मलाई, झपार्दै कुट्दै झपार्दै कुट्दै गऱ्यो। त्यसपछि अब त घर पठाउला भनेर भनेको त भोलि बिहान त त्यही बाइबल, त्यही के अरे गोस्पल, अब भजन बोकाएर फेरि दिक्तेल लग्यो है। दिक्तेल त्यसरी कुट्दै नै लाँदैछ, अरू चाहिँ कुटेन, मलाई चाहिँ कुट्यो बेसरी, यो रहेछ गुरु भन्दै। अनि कुटेर लगेर ऊ थानाभित्र हुल्यो। यहाँदेखि परैसम्म दुईवटा रहेछ आरा लाएको, त्यहाँ खोपेको रहेछ। खुट्टा पस्ने चाहिँ म कहिल्यै नदेखेको। हुल्यो। हुलेपछि दिदीबहिनी चाहिँ छुट्टै कोठामा, हामी चाहिँ खुट्टा यसरी रातभरि ऐसेलु खर्कमा पनि चिसो ठन्डीमा, दिक्तेलमा पनि चिसो ठन्डीमा। अनि त्यसो गरेर रातभरि त्यसै गरी खुट्टा नतातिएपछि निन्द्रा पनि नआउँदो रहेछ, सुर्ता। अर्कोपट्टि फेरि हामीले खाना पनि खायौँ, पैसा थिएन, खाना त उनीहरूले दिनु पर्थ्यो रहेछ, त्यो पत्ता भएन। अनि त्यसो गरेर कुट्यो बेसरी, अर्को आउँछ अर्को कुट्छ, अर्कोले आउँछ अर्को कुट्छ। ठिङ्ग्रोमा न फराकिलो यति सुत्नु हुन्छ न उठ्नु हुन्छ न, ठिङ्ग्रोभित्र खुट्टा। अनि त्यसो गरेर जम्मा त्यसै गरी पालै पालो पालै पालो कुट्दै निकाल्दै गऱ्यो। अनि फेरि पछि अलिक दिन भएपछि साङ्लीले बाँधेर थाना उता लग्यो, अड्डामा, अदालतमा। किन लगेको थाहै भएन। अनि साङ्लीमा बाँध्दै अगाडि पनि पुलिस, पछाडि पनि पुलिस, बन्दुकसँग माझमा एउटा त तान्ने कुकुर जस्तो। अनि अदालतमा लाँदै म्याद थाम्दै गर्दो रहेछ त्यसले। अनि जम्मा 27 दिन मरेर हुरुक्क भएर पिर परेर बस्यौँ। दिदीबहिनी चाहिँ फेल पारिहालेछ, घर आइहाले। म नछोड्ने चाहिँ बसेको बसेकै। अनि बल्ल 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 27 दिनमा जेल हुल्यो। अनि जेलमा लाँदा पनि परै हप्कायो फेरि बाहिरै, तँलाई तुरुङ लाउँछु, तँलाई नेल हाल्छु। अब बाहिर पनि बेसरी को हो भने असही रहेछ त्यो पनि। अनि म बोलिनँ, झन् झनै नै कुट्यो। त्यसपछि फेरि तल लगेर एक साँचो खोल्यो, भयो। फेरि अर्को साँचो पनि रहेछ, जम्मा 3 साँचो भित्र पो।
अनि त्यसरी कोही भूत ल्याउने गर्नु गले थाके के भयो पचो त।
लागेन।
अनि थिङ्ग्रोमा थिएँ म यसै गरी। अनि इन्सपेक्टर रहेछ, आएर मारी को यो भन्दै गयो, यहाँ लाग्यो। यहाँ लाग्दा त्यो बुटको यहाँकोले लागेछ, तिरिमिरी तिरिमिरी रातो पहेँलो हरियो ब्रिलिलिली गयो है मेरो आँखाबाट। अनि त्यसो गरेर बल्ल बल्ल जेल लग्यो। जेल लगेर त्यो भित्र पनि फेरि कैदीहरूले के भन्छन्, त किन आएको यहाँ, हामी त पाप गरेर आयो, त धर्म गर्ने किन आइस, हेर्नु है त्यो भित्र पनि पेलिहाल्यो, झन् झनै कुट्यो, यहाँ एउटा त्यहाँ एउटा त्यहाँ। अनि त्यहाँ बस्दो रहेछ चौकीदार, तिनै भयो फेरि रक्षा गर्नुको पर्ने ठाउँमा तिनै। अनि त्यसो गरेर बल्ल जेलभित्र कैदभित्र हुलेपछि चाहिँ 3 मुठी चामल पाइने रहेछ। अनि 3 रुपियाँ सिधा रहेछ, त्यति पाएर अथवा भयो। पहिला पहिला धेरै पिट्यो, पछि पछि अलिक पिट्नु छोड्यो। जम्मा 6 महिनामा दुःख त्यो भित्र पनि ओछ्यान नपाइने रहेछ, एउटा यताले सुत्नु पर्ने एउटा उताले सुत्नु पर्ने ठाउँ भएको। अनि त्यसो गरेर जुम्रा सरेर दुःखले एक दिन काट्नका लागि मलाई 20 दिन जस्तो वर्ष जस्तो लाग्यो हौ, त्यस्तो कठिनाइ पेलाउने त धेर। अनि त्यसो गरेर बल्ल बल्ल 6 महिना काटेर निस्किँदा मेरो जिउ बिग्रेको थियो। हिँड्नु भएन, हिँड्नु पनि भएन, घुँडा टेकेर प्रार्थना गर्नु भएन, यो भित्र गाँठो पर्ने, दुई खुट्टा गाँठो पर्ने, त्यो चलाउनै नहुने, त्यस्तो भएर महाकल्प खेपेर अनि छोड्दै नछोडिकन आएपछि म आउँदा प्रधान पञ्च गोठाला लगाएको रहेछ।
ए यहाँ खुट्टामा।
दिदीबहिनी फर्काएर ल्यायो, यिनीहरूले सेवा गर्छन् कि हेर्नु थानाको आदेश। अनि प्रधान पञ्च आउँदै गर्यो गरेन भन्दै, अनि गर्यो गरेन भन्दै त्यसरी सोध्दो रहेछ। डरले थरथर भएर गरेको रहेनछ। म निस्केर आइसकेपछि फेरि बिस्तारै सेवा जोड्यो। प्रधान पञ्च पनि आएर हैरान हुँदा हुँदा छोड्यो। त्यसपछि सेवा भएर पछिबाट कालिम्पोङले चेक गरेर दिएको है। सार्डिस नामको मण्डली अहिले सुख शान्ति छ। सुख शान्तिमा भाइ बहिनीहरू बिग्रे सेवा गर्न मान्दैनन्। पहिला चाहिँ आउँथे, जुड्थ्यो, राम्रो हुन्थ्यो। उस बेलाको सक्रियता जस्तो अहिलेको छैन हजुर। र म चाहिँ जाइरहन्छु, खेपिरहन्छु अनि दुःख भार उठाइरहेकै छु। जवानहरूलाई कोरिन्थी 16:22 वचन अनुसार जसले प्रभुलाई प्रेम गर्ने त्यो श्रापित होस्। किनभने कोरिन्थी 6:9-10 वचन अनुसारको व्यक्ति हामी अनि श्रापित हो। अनि अहिले अयुब 12:10 वचन अनुसार अनन्त जीवन अनन्त प्रेम परमेश्वरले हाम्रो आत्माले उहाँको निगाहले रेखदेख गर्नुभएको छ र जोगाइराख्नु भएको छ। जय मसीह।
धन्यवाद।